नमस्ते सोल्जर्स, कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल एकदम होला बवाल। ल लिएर आइसक्यो म एउटा नयाँ च्याप्टर। कुन च्याप्टर? Figure matrix. यो एउटा यस्तो च्याप्टर छ नि जुन लोकसेवालाई एकदमै धेरै मनपर्छ, ठिक छ। विगत म्याथबाट धेरै एकदम अत्याधिक मात्रामा क्वेसन यहाँबाट सोधिसकेको छ फिगर म्याट्रिक्सबाट। तर यसलाई गर्नुभन्दा पहिला हामीले हिजोको अलिकति जुन छ नि ग्रुपिङ अफ आइडेन्टिकल फिगर, मतलब चित्रहरूको समूहीकरण, के चित्रहरूको समूहीकरण, ठीक छ। चित्रहरूको समूहीकरण जुन च्याप्टर छ नि, हो यही च्याप्टरको अलिकति चार पाँचवटा अरू क्वेसनमा गराइदिइरहेको छु। त्यसपछि हाम्रो एउटा नयाँ प्यारो पाहुना होइन, नयाँ प्यारो च्याप्टर छ, यो च्याप्टरलाई स्वागत गरौँला, ठिक छ नि। सो अलिकति म यो चित्रहरूको समूहीकरणको बारेमा केही बताइदिएँ, कोही नयाँ साथीहरू आइसकेको छ उहाँले तपाईँलाई भन्छु म यसभन्दा पछाडिको क्लास हेरिहाल्नुहोस्, डट सिचुएसन अनि ग्रुपिङ अफ फिगर यो दुवैको गराइदिएको छु, ठिक छ नि। ल अलिकति बताइदिएँ म, जस्तै इक्जाम्पलमा दिइरहेको छु, क छ, 1 छ, अनि यो सी छ, यहाँ दिइदियो मैले 3 छ, यहाँ ग छ, यहाँ ख दिएको छ, र यहाँ 2 दिएको छ, यहाँ ए दिएको छ, यहाँ बी दिएको छ, ठिक छ नि। ल अब यसलाई म भनिदियो तपाईँलाई ग्रुप बनाउनलाई, ठिक छ। अब हेर्नुहोस्, ग्रुपिङ अफ आइडेन्टिकल फिगरमा के हुन्छ कि चित्रहरूको जुन छ नि, अब हेर्नुहोस् तिन तिनजनाको यसमा, जसरी यसमा तिन तिनजनाको हामीलाई ग्रुप बनाउनु पर्ने हुन्छ, ठिक छ नि। ल यसमा तिन तिनजनाको हामीलाई ग्रुप बनाउनु छ। हेर्नुहोस् क ख ग, यो के हो, नेपाली वर्णमालाको छ, ठिक छ नि। यिनीहरूको एउटा ग्रुप बन्यो, ठिक छ। अर्को ग्रुप 1 2 3, यी नम्बरहरू छ, 1 2 3 यिनीहरूकै नम्बरहरू छ। त्यस्तै यहाँ एबिसी, एबिसी यो सब के हो, यो क्यापिटल लेटर्सहरू छ, ठिक छ। ल यस्तै हामीहरूलाई चित्रहरू दिएको हुन्छ। अब त्यो चित्रहरूमा के हुन्छ, केही खास गुणको आधारमा तिनीहरूको समूह बनाउनु पर्ने हुन्छ, ठिक छ नि। सो ढिलो नगरिकन डाइरेक्ट क्लासलाई स्टार्ट गरौँ, ठिक छ। यो आयो हाम्रो दुईवटा अर्को नयाँ प्रश्न जो ग्रुपिङ अफ आइडेन्टिकल फिगर, मतलब चित्रहरूको समूहीकरणमा बेस्ड छ, ठिक छ। ल अब हेर्नुहोस्, कुनै खास गुणको आधारमा ग्रुप बनाउनु छ, ठिक छ नि। ल अब हेर्नुहोस् त, अलिकति बिना माइक्रोस्कोप लगाइकन हामीले हेर्न सकिरहेको छौँ। हेर्नुहोस्, यो वृत्त छ, त्यसको भित्र एउटा सानो वृत्त छ, यो एउटा त्रिभुज छ, यसको भित्र पनि एउटा त्रिभुज छ, एउटा वर्ग छ भने यसको भित्र पनि एउटा वर्ग छ। अनि यिनीहरूमा एउटा खास गुण के निस्किरहेको छ कि जुन ठुलो फिगर छ त्यसको भित्र त्यही फिगर छ, जुन ठुलो फिगर छ त्यसको भित्र त्यही फिगर छ। मतलब 2 4 5 एउटा ग्रुप बनिरहेको छ, 2 4 5 एउटा ग्रुप बनिरहेको छ। अब हेर्नुहोस्, एउटा ग्रुप मिल्ने बित्तिकै फेरि पुरै ग्रुप नबनाउनुहोस्, ठिक छ। एउटा मिलिसकेपछि यसलाई चेक गर्न सुरु गर्नुहोस्। 2 4 5 यसमा छ, 2 4 5 छैन, अहिलेको लागि यो क्यान्सल। 2 4 5 यसमा छैन, 2 4 2 6 यसमा पनि छैन, यसमा 2 4 5 यो एउटा भेट्यो। अब हेर्नुहोस्, यो भेट्ने बित्तिकै अब के गर्नु होला, यो दुईटा ग्रुपलाई चेक गर्नु होला के यो दुईटा ग्रुपको एक्चुअलमा ग्रुप बनिरहेको छ कि छैन। 1 र 3 लाई खोज्नुहोस्, 1 र 3। ध्यान दिनुहोस् त, यो दुवै के एउटा खास गुण भेटिएको छ कि दुवैको भित्रमा के छ, एउटा भी आकार दिएको छ। हो, यो वाला त मिलिरहेको छ, एउटा ग्रुप बनिरहेको छ, केही खास गुण छ। 6 र 7 लाई हेर्नु, 6 र 7 हो, 6 र 7 मा पनि के छ एउटा गुण कि क्रस जस्तो, यो जुन छ नि यो क्रस छ, यो क्रस छ, यसलाई अलिकति यसरी तपाईँ यसरी अलिकति यसरी गरेर हेर्नुहोस् त, यो पनि क्रस छ। हो त यो दुवैमा के छ कि दुवै चित्रको भित्रमा एउटा के छ, क्रसको चिन्ह छ। हो, यो पनि ग्रुप बनिरहेको छ। यो ग्रुप त हामीले निस्काए नै लियो भने हेर्नुहोस्, तिनै ग्रुप सही बनिरहेको छ। यही हाम्रो के भयो, सही एन्सर भयो, ठिक छ। अब यसलाई ट्राई गरिहाल्नुहोस्, मास्टर यो त एकदम इजी छ। ल ध्यान दिनुहोस् त, ध्यान दिनुहोस् त, ध्यान दिनुहोस् त, ध्यान दिनुहोस्, ओ हो हो, यो ध्यान दिनुहोस्। तिनैमा के कमन दिँदैछ, तिनैमा वृत्त छ, ओके, तिनैमा एउटा यस्तो त्रिभुज छ, काटिएको, बिचबाट काटिएको त्रिभुज छ नि, हो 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 हो, एउटा दुईटा तिनटा, यी तिनैमा 1 2 3 4 5 6 7 8 9, 1 5 8, 1 तल हेर्दैछ कि छैन यहाँ हेरौँ, 1 5 8, 1 5 8, 158 चाहियो हामीलाई, 158 यसमा छ, यो हुन सक्छ, यसमा छैन, यसमा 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 छैन, यसमा 158 छ, अलिकति यो हुन सक्छ, यो दुवै हुन सक्छ। अब हेर्नुहोस् दुवैलाई चेक गरौँ, यसको पहिला ग्रुपलाई चेक गरौँ। 267लाई 267 267, हेर्नुहोस् त 2 6मा 2 7मा त केही कमन हेर्दैछ, दुवैमा एउटा कोन सेप छ, सोली आकार, ठिक छ नि। तर यो 6 यिनीहरूको खानदानको त लागिरहेको छैन, मतलब यिनीहरूको ग्रुपमा जाने यसको त विचार छैन, किनकि यो दुईजना सोलीको आकारको छ कोन सेप, यो वर्गवाला छ। अलिकति यो मलाई रङ लाग्यो, एउटा रङ लाग्यो मतलब पुरै रङै हुन्छ, एउटा कुनै ग्रुपको रङ भयो भने पुरै अप्सन नै रङ भइहाल्छ। तैपनि एकपल्ट यसलाई हेरे, तपाईँ इक्जाममा यसरी नगर्नु होला कि यसलाई चेक गरिरहेको छु यसलाई पनि चेक गरिरहेको छैन। अब हेर्नुहोस् एउटा मैले रङ लाग्यो मैले काटिदियो, ठिक छ नि। तैपनि एकपटक यसलाई चेक गरेर तपाईँको लागि बताइदिइरहेको छु, किनकि कोही नयाँ नयाँ स्टुडेन्ट हुन्छ नि त्यसको लागि। 3 4 9 यो मास्टरमाथि उसलाई भरोसा हुँदैन क्या। ल हेर्नुहोस् 3 4 9, हेर्नुहोस् त 3 4 9 कुनै पनि अलिकति पनि लागिरहेको छ, हो अलिकति यहाँ अलिकति लागिरहेको छ। हेर्नुहोस् त भित्र दुईवटा रेखा छ, बाहिर चारवटा रेखा छ, 1 2 3 6। यो दुईमा त एउटा खानदानको लागिरहेको छ, एउटा ग्रुप बनाउन विचारमा छ, तर यो छ हेर्नुहोस् त, जसले पनि भनिरहेको छ कि मेरो यो ग्रुप गलत हो, अप्सन नै गलत छ, अभियसली यही हाम्रो सही एन्सर भइहाल्छ। त्यही पटक कोही नयाँ विद्यार्थी छ उनीहरूको लागि अलिकति चेक गरिदिइरहेको छु। 2 2 4 7 2 4 7 2 4 7, हेर्नुहोस् त यो पनि कोन सेप छ, यो लगभग लगभग कोन सेप नै छ, यसको पनि कोन सेप नै छ। हो यसले त भनिरहेको छु हो हाम्रो ग्रुप त एकदम सही छ, हामी तिनजना एउटै खानदानको छौँ। ल हेर्नुहोस् 3 6 7 3 6 7, एकदम हेर्नुहोस् त एकदम तपाईँले पनि हेर्न सक्नु भइरहेको छ। हेर्नुहोस् त भित्र दुईवटा रेखा छ, 1 2 3 4, मतलब 2 2 भइरहेको छ 4, ठिक छ नि, 2 को भइरहेको छ 4। अब हेर्नुहोस् 1 2 भित्र 1 2 3 4, यसको पनि 2 या 4, मतलब जो छ जतिवटा भित्र छ नि त्यसको बाहिर डबल छ, 1 2 3 अनि बाहिर 1 2 3 4 5 6 3 6, मतलब जतिवटा रेखा भित्र छ नि त्यसको जस्ट बाहिर कति त्यसको डबल छ। हो मतलब यो पनि 3 6 9, यसले पनि भनिरहेको छ हाम्रो एउटै परिवारको मान्छे, हाम्रो ग्रुप एकदम सही हो, मतलब हाम्रो यही सही एन्सर छ, ठिक छ नि। तर यति चेक गर्नुपर्ने आवश्यकता थिएन तपाईँहरूलाई, ठिक छ नि। यो त गलत भइसक्यो, यो अब गलत भइसक्यो, यो अगाडि नै गलत गरिदिएको थियो, त्यो आफै यो सही एन्सर भइहाल्यो नि। ल तर कोही नयाँ स्टुडेन्टहरूको लागि म अलिकति पुरै चेक गरिदियो, तर अगाडिदेखि म गर्दैन, ठिक छ। यो छ अप्सन डी। ल दुईवटा अर्को नयाँ प्रश्न आइसक्यो, यसलाई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। अब नयाँ पुरानो सबैजनाले ट्राई गर्नुहोस् त, हो। ल ध्यान दिनुहोस् एक सेकेन्ड एक मास्टर, यहाँ ध्यान दिनुहोस् त, सेम चित्र एकअर्कासँग गाभिएको छ, यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ भने 1 2 3 यो 4 5 6, 1 2 3 4 5 6, 1 4 6, 1 4 6, 1 4 6 कहाँ छ? यसमा छ, यसमा छ, छैन। 1 4 6 यसमा छ, 1 4 6 यसमा छ, यो क्यान्सल। अब यस दुवैलाई मध्ये एउटालाई पहिले चेक गरौँ। 2 5 8, 2 5 यो छ 8। के 2 5 8 मा केही कमन हेर्नु भइरहेको छ? हेर्नुहोस् यो अलिकति हार्ट सेपेड छ, मतलब डुप्लिकेट हार्ट जुन हुन्छ नि मार्केटमा भेट्छ, यो वाला अलिकति यस्तो छ, ठिक छ नि। ल यो तिमी केही न केही यो डुप्लिकेट हार्टवाला सेप तिमीमा कमन लागिरहेको छ। 2 5 8 यो ग्रुप बताइरहेको छ कि हाम्रो फ्यामिली एकदम मतलब ठिक छ। ल अनि त्यसपछि के 3 7 9 लाई चेक गरौँ। 3 3 यो छ 7 यो छ 9, 3 7 9 हो। हेर्नुहोस् त यिनीहरू पनि कमन केही छ, हेर्नुहोस् त सेम अलिकति हेर्नुहोस् त उस्तै उस्तै छ, तिनैजना उस्तै उस्तै छ, यिनीहरूको ग्रुप पनि एकदम सेम छ। अब हेर्नुहोस् यो त यस्तै हामीलाई लाग्यो कि यो सही छ, तर एकपटक यिनीहरूलाई पनि चेक गर्नु। 2 5 7, 2 5 अनि 7, हेर्नुहोस् त यो दुईवटामा के छ, डुप्लिकेट हार्टवाला सेप छ, तर यो हेर्नुहोस् त यो एकदमै यो त यिनीहरूको खानदानको लागिरहेको छ नि, हो यहीँबाट लाग्यो कि यो ग्रुप गलत छ भने अप्सन पनि गलत छ, ठिक छ। ल अब यसलाई गर्नुहोस् त, गर्नुभयो। ल एउटा त्रिभुज छ, यसमा पनि त्रिभुज छ, यहाँ वर्ग छ, यहाँ पनि वर्ग छ। ओरी बाबा ओरी बाबा, ल यो त यो पनि त्यस्तो छैन यार। ओके ओके ओके, एकछिन एकछिन, यसमा ध्यान दिनुहोस् त, यसमा डटको जुन छ नि, डटको एकदम भौकाल छ यसमा के त, किन डटलाई काउन्ट गरौँ। यसमा एउटा डट छ, यसमा पनि एउटा डट छ, अनि कुनै अर्कोमा एउटा डट, अरे कुनैमा एउटा डट छैन।
हुनुपर्छ त, एउटा डट त कुनैमा हुनैपर्छ। एकछिन 2 3, एकछिन 2 3 कसमा कुनै एउटा 5 अथवा 6 मा कुनै एउटामा, एकैछिन म एकैछिन हेरेँ। 2 3 एकछिन 5मा एउटा डट छ, यहाँ हेर्नुहोस्, 5मा एउटा डट छ, यहाँ ध्यान दिनुहोस्। ल 2 3 र 5मा हेर्नुहोस् त एउटा एउटा डट मात्र छ, 2, 3, 5, ठिक छ। ल अब यसकै मद्दतले हेरौँ न, यसकै मद्दतले हेरौँ न, 2 3 5, 2 3 5 छैन, 2 3 5 यसमा त छ, 2 3 5 यसमा पनि छ, 2 3 5 यसमा छैन। अब यो दुवैको मध्ये कुनै एउटा चेक गरौँ, 1 8 9, 1 8 9, यसमा दुईवटा, यसमा पनि दुईवटा, यसमा पनि दुईवटा हो, यो ठिक लागिरहेको छ। 1 8 9 एकदम ठिक लागिरहेको छ। 4 6 7लाई चेक गरौँ, 4 6 7लाई चेक गरौँ, 4 6 7, यसमा तिनवटा डट हुनुपर्ने छ, तिनवटा डट छ, यसमा पनि तिनवटा छ, यसमा पनि तिनवटा डट हुनुपर्ने छ जस्तो मलाई लागिरहेको छ। कहाँ छ क्वेसन, कहाँ छ क्वेसन, कहाँ छ? एकदम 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 यसमा तिनवटा डट छ। ल अनि तिनवटा डट, तिनवटा डट र तिनवटा डट, हेर्नुहोस् त, 4 यो के 6 र 7, 4 6 7 यो छ, एकदम सही। मतलब यो तिनैवटा ग्रुप एकदम सही बनिरहेको छ। यही हाम्रो भइसक्यो सही एन्सर, ठिक छ। सो अलिकति यसलाई यति नै रोकिदियो, किनकि यो एउटा मतलब यसबाट त्यति बढी क्वेसन्सहरू सोधिँदैन, किनकि figure matrix, figure series, figure analogy, figure classification, यो सब एनालिटिकल रिजनिङ, यो सबै के छ, फेभरेट टपिक छ। सो त्यहाँ बढी टाइम दिन्छु। यहाँ यसको 8वटा जतिवटा प्रश्न गराइदियो, 4वटा यसमा, 4वटा यसभन्दा पछिल्लो क्लासमा डट सिचुएसनवाला क्लासमा गराइदिएको छु। भने यसलाई यस्तै नै समाप्त गरेर एउटा नयाँ च्याप्टर फिगर म्याट्रिक्सलाई प्रणाम गर्न सुरु गरौँ, ठिक छ। अब स्टार्ट गरौँ वा सलाम प्रणाम गरौँ फिगर म्याट्रिक्सलाई, ठिक छ। फिगर म्याट्रिक्सलाई गरौँ, ठिक छ। अब हेर्नुहोस् नाम के छ, म्याट्रिक्स भने म्याट्रिक्स त आवश्यक नै हुन्छ। यहाँ अलिकति तपाईहरुलाई म्याट्रिक्सको बारेमा बुझाए। अब हेर्नुहोस् म के लिएर हिँड्छु कि तपाई पहिला पढ्नु भएको छैन हो, त्यो हिसाबले म पढाउन गइरहेको छु। यदि तपाईलाई यो सब कुरा सानोतिनो कुराहरू आउँछ भने डाइरेक्ट यसलाई स्किप गरेर अगाडि गइहाल्नुहोस्, ठिक छ। ओके, सो यसमा 9वटा पिक्चर दिएको छ। हेर्नुहोस् कहिले त 4वटा दिइदिन्छ, कहिले 9वटा दिइदिन्छ, ठिक छ। उनीहरूको मन कति दिने, ठिक छ नि। ल अब हेर्नुहोस् यो तपाईँहरूलाई थाहा होला, स्कुलमा पढ्नु भएको होला के यो के हो, यसरी यसरी के हुन्छ, कोल्युम हुन्छ। के हुन्छ, कोल्युम, मतलब जसलाई के भनिन्छ नेपालीमा लहर। तर यति पनि नेपाली मिडियमको नबन्नुहोस् कि सानोतिनो इङ्ग्लिसको टर्म्सहरू याद हुँदैन। कोल्युमलाई म सीले जनाउँछु, ठिक छ। रो, यसलाई के भनिन्छ पङ्क्ति, यसलाई के भनिन्छ पङ्क्ति, जसलाई आरले जनाउँछु, ठिक छ नि। ल हेर्नुहोस् त यो पहिलो कोल्युम, दोस्रो कोल्युम र तेस्रो कोल्युम, ठिक छ। त्यसलाई म C1 भनिदिएँ, यसलाई C2 भनिदिएँ र यसलाई C3 भनिदिएँ, ठिक छ। अब यसरी के हुन्छ, यो रो हुन्छ, मतलब पङ्क्ति हुन्छ, ठिक छ नि। ल त यो भयो हाम्रो पहिलो पङ्क्ति, यो भयो हाम्रो दोस्रो पङ्क्ति र यो भयो यो तेस्रो पङ्क्ति, ठिक छ। सो यो कोल्युम छ अनि यसरी के छ, रो छ, ठिक छ नि। ल अब क्वेसन कसरी हुन्छ, जसरी 9वटा चित्र दिएको छ नि, यसमा 9वटा चित्र दिएको छ। अब हेर्नुहोस् एउटा खास ढाँचामा या त रोमा रिलेसन हुन्छ, ठिक छ, एउटा यसरी रिलेसन हुन्छ, नत्र यसरी एउटा खास डिजाइनले हुन्छ नि, एउटा खास डिजाइनमा यसरी दिएको हुन्छ, ठिक छ। यसरीमा यो त्यो डिजाइनहरूमा के हुन्छ, यसरी रिलेसन हुन्छ, ठिक छ। या त यसरी रिलेसन हुन्छ या त यसरी रिलेसन हुन्छ, ठिक छ, कुनै खास ढाँचामा, ठिक छ नि। ल कुनै कुनै बेला दुईवटै दिइदिन्छ, ठिक छ। कुनै कुनै बेला यस्तोमा पनि हुन्छ अनि यस्तोमा रिलेसन हुन्छ, ठिक छ नि। ल अब यो त एकदम बेसिक बेसिक कुराहरू भयो। अब ध्यान दिनुहोस्, 9वटा पिक्चर दिएको हुँदैन, कुनै एउटा बेपत्ता हुन्छ, ठिक छ। यहाँ दिन्छ, यहाँ कुनै एउटा के हुन्छ बेपत्ता दिएको हुन्छ, ठिक छ। त्यसमा चाहिँ कुनै कुनै बेला दुईवटा बेपत्ता गरिदिन्छ, कुनै कुनै बेला त तिन तिनवटा फिगरलाई बेपत्ता गरिदिन्छ। सो त्यो सब अगाडिको क्वेसन्सहरूमा गर्ने हो छौँ हामीहरूले, ठिक छ नि। अब ध्यान दिनुहोस्, म एकदम आज जुन छ नि बेसिक लेभल के छ, बेसिक लेभल, ठिक छ। तपाईँलाई थाहा नै छ कि म पहिला बेसिक लेभल पढाउँछु, त्यसपछि एक लेभल बढाएर मिडियममा जान्छु, त्यसपछि लेभल बढाएर हार्ड क्वेसन्सहरूतर्फ जानुहोस्, ठिक छ। सो आज बेसिक लेभलको क्वेसन्सहरू छ अनि सबैको सबै अलमोस्ट एक आधवटा छोडेर सबैको सबै के छ लोकसेवामै सोधेको प्रश्नहरू छ, ठिक छ। एकदम बेसिक लेभलको छ। भोलि हामीले यसभन्दा अलिकति एडभान्स लेभलको क्वेसन्सहरू गर्नेवाला छौँ, ठिक छ। सो डाइरेक्ट क्वेसन्सहरूतर्फ जाउँ। ल अलिकति यसलाई राम्रै ल यो दुईवटा क्वेसन छ, यो मात्र लोकसेवामा सोधेको प्रश्न छैन, बाँकी यसबाट जति पनि अब क्वेसनहरू गराउँछु त्यो लोकसेवामा सोधेको प्रश्न छ, ठिक छ। ओके, ल सबभन्दा पहिले टाइप 1 मिरर इमेज र वाटर इमेज, एमआईको मतलब मिरर इमेज र डब्लुआईको अर्थ भइहाल्छ वाटर इमेज, ठिक छ। अब ध्यान दिनुहोस्, म एकदमै पुरै सिस्टमेटिक ढङ्गले सिस्टमको हिसाबले पढाउँछु, ठिक छ। एकदमै टाइप 1 टाइप 2 गरेर एकदम के कस्तो क्वेसन्सहरू गर्छ त्यो हिसाबले तपाईँहरूको नि एउटा माइन्डमा भइहाल्छ, ओके यसरी यसरी क्वेसन्सहरू सोधिन्छ, ठिक छ नि। ल सबभन्दा पहिला टाइप 1 गरौँ, ठिक छ नि। ओके, टाइप 1मा ध्यान दिनुहोस्, मिरर इमेज वाटर इमेजमा पढाइदिएको छु। अब यहाँ फेरि मिरर इमेज वाटर इमेज पढाउँदैन, तपाईँ पहिला आउँदैन नि या त अहिले छोडिदिनुहोस् यसलाई, 4-5 मिनट अगाडि गएर हेर्नुहोस्, ठिक छ। अथवा सबभन्दा पहिला मिरर इमेज र वाटर इमेज त्यो धेरै युज हुन्छ, ठिक छ नि। त्यो कन्सेप्ट त्यो हुन्छ नि मिरर इमेज वाटर इमेजको एकदम धेरै युजफुल छ, ठिक छ नि। तपाईँ यो च्याप्टर होइन अरू च्याप्टरमा पनि त्यसको युज गर्नुहुन्छ, ठिक छ नि। सो अलिकति मिरर इमेज र water image, mirror image and water, simple mirror image by MD sir Loksewa army channel गएर सर्च गर्नुहोस्, आइहाल्छ, ठिक छ नि। ल मभन्दा किन अरूभन्दा पढ्ने मन छ अरूभन्दा पढिहाल्नुहोस्, ठिक छ। ओके, यहाँ ध्यान दिनुहोस्। अब हेर्नुहोस् त पी को क्यू भइहाल्छ कसरी त सर तपाईँले पढाउनु भएको थियो नि एनामा, हेर्नुहोस् नजिकको नजिक टाढाको टाढा, एनाभन्दा नजिक यो गोलो भाग छ, त्यहाँ पनि गोलो रहन्छ, यो सिधा रेखाको सिधा रेखा आइसक्यो, मतलब पी को एनामा के भइहाल्छ क्यू भइहाल्छ, मतलब यसको मिरर इमेज यो छ, फेरि यसकै मिरर इमेज यो छ, ध्यान दिनुहोस्। अब हेर्नुहोस् एनाभन्दा पहिला सिधा रेखा छ कि गोलोवाला छ, सिधा रेखा छ त यहाँ सिधा रेखा गर्नुहोस्। यसभन्दा यो सिधा रेखाभन्दा टाढा छ नि यो वाला गोलो, यो एनाभन्दा यो गोलो टाढा छ यसको तुलनामा, यो बनाइदिनुहोस्। यो सिधा रेखा नजिक छ एनाको त यहाँ नजिक बनाइदियो, यो टाढा छ भने यहाँभन्दा टाढा बनाइदियो, ठिक छ। अब ध्यान दिनुहोस् त हामीलाई के थाहा भयो कि यसमा के भइरहेको छ, मिरर इमेजको कन्सेप्ट लागिरहेको छ, ठिक छ। अब ध्यान दिनुहोस् त यो पात यहाँ एना बनाइदियो, म एना बनाइदियो भने यो पात एनाभन्दा नजिक छ, यो यसको तुलनामा एना यो पात के छ यसको नजिक छ, त्यहाँभन्दा पनि के छ नजिकै छ। ओके, यो हेर्नुहोस् त यो एनाभन्दा यो अलिकति यो नजिक छ, त्यहाँ पनि नजिक छ, यसरी नजिक आएको छ, यहाँभन्दा पनि नजिक आइरहेको छ, मतलब यो मिरर इमेज नै छ, ठिक छ। अब ध्यान दिनुहोस् त यहाँ मिरर इमेज सेट गर्नुहोस् त, इमेज यो मिररभन्दा यो एनाभन्दा यो पात टाढातर्फ छ, त्यसमा पनि टाढातर्फ छ, यो वाला यो फुलको जुन अगाडि माथिल्लो भाग छ यो एनाभन्दा अलिकति टाढा जाँदैछ, त्यसमा पनि टाढा जाँदैछ, मतलब यहाँ मिरर इमेज लागिरहेको छ। ओके, मतलब यसको मिरर इमेज यो, यसको मिरर इमेज यो भने यसको मिरर इमेज यहाँ हुनुपर्छ, यो क्वेसन मार्कको ठाउँमा, ठिक छ। ओके, अब हेर्नुहोस् यहाँ मिरर लगाइदिएँ मैले। अब हेर्नुहोस् त एउटा हात, यो एउटा प्राणी छ, यो प्राणीको एउटा हात ठुलोवाला हात माथितर्फ गइरहेको छ, हामीले पनि यस्तै चाहियो, ठिक छ। फेरि ध्यान दिनुहोस् त यो यसरी एउटा यस्तो रेखा कसरी भइहाल्छ एनामा, यसरी भइहाल्छ। सो यसरी भइसक्यो, यो वाला रेखा यस्तो रेखा यसरी भइहाल्छ, म मैले पढाएको छु। ओके, अब हेर्नुहोस् यस्तै ह्यान्ड पहिला यसमा छ, राम राम, यसमा त छ, यसमा हेर्नुहोस् त यो त छैन, यसमा छैन सी। अनि हेर्नुहोस् त दुईवटा हात सेम छ यसमा, दुईवटा के दुइटै हात यस सेम छ होइन, त यस्तै यो पनि क्यान्सल भयो। हेर्नुहोस् पुरै पिक्चर हामीले ड्र पनि गरेनौँ, तर पनि हाम्रो एन्सर आइसकेको छ, ठिक। तर यसलाई अलिकति कोही नयाँ स्टुडेन्ट छ नि जसले मिरर इमेज पढेको छैन उनीहरूको लागि अलिकति बताइदिएँ, ठिक छ। ओके, यो सिधा रेखा यो जुन छ नि यो सिधा रेखा यहाँ सिधा रेखा ड्र गरिदिएँ, माथि टाउको टाउको बनाइदिएँ, ठिक छ, किनकि जुन माथि हुन्छ त्यो माथि नै हुन्छ, जुन तल हुन्छ त्यो तल नै हुन्छ, खुट्टा तल छ, खुट्टा तल बनाइदिएँ। अब हेर्नु, अब त भन्न सक्नु भइरहेको छैन कि यो वाला त यससँग मिलिरहेको छ, यिनीहरूसँग मिलिरहेको छैन। सो यहीँ हाम्रो सही एन्सर छ। पुरै चित्र बनाउनुको आवश्यकता हुँदैन हामीलाई, ठिक छ नि। ल, किनकि आम जनताहरूले पुरै पिक्चर बनाउँछ अनि चेक गर्छ, ठिक छ नि। ओके, यहाँ ध्यान दिनुहोस्, यसमा के छ, यसमा त मिरर इमेज छैन, वाटर इमेज छ। ध्यान दिनुहोस्, वाटर इमेज। अब फेरि म भन्छु, यदि तपाईँ वाटर इमेज पढ्नु भएको छैन भने लेख्नुहोस् वाटर इमेज, युट्युबमा गएर लेख्नुहोस् water image by MD sir Loksewa army channel आइहाल्छ, ठिक छ। ओके, ल ध्यान दिनुहोस् त, यो एउटा वक्र रेखा छ, एउटा वक्र रेखा छ अथवा बाउल सेप भन्ने न, कचौराको आकारमा छ, यो कचौराको आकारमा, ठिक छ। अब हेर्नुहोस् त, यो छ कचौरा, यु भन्दैन, यु सेप, युको आकारमा, ठिक छ। अब हेर्नुहोस् त, यो खुला भएको भाग यहाँभन्दा टाढातर्फ छ, यो के यो पानीको सतहभन्दा यो टाढातर्फ छ, त यसमा पनि टाढातर्फ खोल्छ। मिरर होस् अथवा के वाटर होस्, दुवैमा के हुन्छ, नजिकको नजिक, टाढाको टाढा। यो पानीको सतहभन्दा यो यसको मुख टाढातर्फ खुलिरहेको छ, त्यसमा पनि टाढातर्फ खुल्छ। ओके, यदि यसको नजिकतर्फ खोल्यो भने यसमा के छ, पानीको सतह कुन तर्फ यसको मुख खुलेको छ, त्यसमा यहाँ पनि त्यस्तै खुल्छ, ठिक छ। ओके, सो यो हेर्नुहोस् त, यो कचौरा क्वार्टर इमेज यो छ भने यो कचौरा क्वार्टर इमेज यस्तो बन्छ। अब त यो तिनजनामा छ, यसमा छैन, क्यान्सल गरिदियो, ठिक छ। यति गर्नु आवश्यकता नै थिएन, ठिक छ। किनकि यहाँ हेर्नुहोस् त, एउटा यो जुन छ नि वर्गाकार, यो यहाँ मैले वाटरको सर्फेस बनाइदियो। हेर्नुहोस् त, यो चारवटा कुना छ, त यो के हुन्छ, कुन दायाँ, यो छ दायाँ, यो छ बायाँ, त दायाँ कुनाको नजिकको कुनामा छ, यो टाढा कुना छ, यो नजिकको कुना छ, ठिक छ। त नजिकको कुनामा यहाँ के छ, एउटा वर्ग छ, त यहाँ पनि एउटा नजिकको कुनामा चाहिँ वर्ग हुन्छ। त दायाँ साइडमा नजिकको कुनामा वर्ग हुनु पर्यो, यहाँ यसमा छ, यसमा छ, यसमा त तल गइसकेको छ, यो पनि क्यान्सल। अब ध्यान दिनुहोस्, यसमा के छ, दायाँ साइडमा छ, त यो दायाँ साइडमा छ, यो बायाँ साइडमा छ, यो क्यान्सल, यो पुरै क्यान्सल। यही हाम्रो के भयो, सही एन्सर भयो। अथवा हेर्नुहोस्, यो वाला नलगाई पनि हामीले यसको मद्दत मात्र वर्गको मतलब हामीले निकाल्न सकिरहेको छौँ। यो पानीको सतह बनाइदियो, यो वर्ग दायाँपट्टि नजिकको कुनामा छ, टाढा कुनामा छैन, दायाँपट्टि नजिकको कुनामा छ, त यसमा पनि दायाँपट्टि नजिकको कुना बन्छ हो, त दायाँपट्टि नजिक कुनामा यसमै मात्र बनिरहेको छ, त यही हाम्रो सही एन्सर छ। मात्र यसको मद्दतले हामीले एन्सर निकालिदियो। त यो वाटर इमेज बेस्ड के छ, मेट्रिक्सको क्वेसन छ, ठिक छ। ल अब एक दुईवटा अरू क्वेसन गराएर त्यसपछि अगाडि बढौँ, ठिक छ। हटाइएको हुन्छ, हटाइएको। ल यो आयो मिरर अथवा वाटर इमेज बेस्ड टाइप 1 कै यो एउटा क्वेसन छ, यो सोधेकै प्रश्न छ, ठिक छ। बताइदियो कहिले, यो 2079 सोधेको थियो, केपी कर्णाली प्रदेशमा, ठिक छ। ल यसमा ध्यान दिनुहोस्, चौथो तहको प्रश्न छ, एकदम राम्रो प्रश्न छ, ध्यान दिनुहोस् त। ध्यान दिनुहोस्, हामीलाई हेर्ने बित्तिकै यो एउटा के हेर्न सकिरहेको छौँ कि यो वाटर इमेज छ। ध्यान दिनुहोस् त, यो के मिरर इमेज छ। ध्यान दिनुहोस्, यो खाली भाग नजिकमा छ, यहाँ हेर्नुहोस् त, खाली भाग नजिक हेरिरहेको छौँ हामीले, त यहाँबाट पनि त्यस्तै यस्तै खाली भाग हेर्न सकिरहेको छौँ। यसको वाटर इमेज यस्तो बन्छ, यहाँ देखाइदियो हो, त्यसको वाटर इमेज यो बनिरहेको छ। अब ध्यान, मिरर इमेज बनिरहेको छ। अब यो डार्क कलरको जुन छ, डार्क कलरको म यहीँ डार्क बनाइदिएँ यसैलाई, यो वाला फिगर बनाइदिरहेको छु, ठिक छ। यो डार्क कलरको छ कि यस्तै, ल ध्यान दिनुहोस्, ल यो छ मिरर, ठिक छ। अब हेर्नुहोस्, यो मिरर भन्दा टुप्पो निस्को त्रिभुजको टुप्पो टाढा छ, यसमा पनि त्रिभुजको टुप्पो टाढा छ, यो पुरै रङ्गिएको छ, यो पनि रङ्गिएको छ, मतलब यसको मिरर इमेज यो बन्छ। मतलब पहिलो चित्रको ध्यान दिनु, फर्स्ट फिगरको mirror image second figure हो, सेकेन्ड फिगर हो, अनि सेकेन्ड फिगरको मिरर इमेज के हो, थर्ड फिगर हो, ठिक छ। फर्स्ट फिगरको mirror image second figure, second फिगरको third figure, ठिक छ। अब हेरौँ त्यस्तै छ कि छैन, यहाँ हालिदिनुहोस्, एकदम त्यस्तै छ। फर्स्ट फिगरको मिरर इमेज यो बनिरहेको छ, हालिदिनुहोस् यो खालीवाला छ, त्यसको मिरर इमेज यो बनिरहेको छ। मतलब एकदम यो नै रेफरेन्स छ हाम्रो कि यहाँ यो रो र यो दोस्रो रोले दुवैले भनिदिरहेको छ कि फर्स्ट फिगरको मिरर इमेज सेकेन्ड फिगर अनि सेकेन्ड फिगरको मिरर इमेज थर्ड फिगर यहाँबाट आयो। मतलब यो दुवैले रेफरेन्स हामीलाई दिइदियो कि यसरी गर्नुहोस् तपाईँ, यसमा यही लजिक यहाँ अप्लाई गर्नुहोस्, ठिक छ। गरौँ। अब ध्यान दिनुहोस् त, सबभन्दा पहिला ध्यान दिनुहोस् त, यसमा यसरी भर्टिकल मतलब कि ठाडो रेखाहरू छ, यसमा हेर्नुहोस् त ठाडो रेखाहरू छ, हेर्नुहोस्। अनि यसको ठाडो रेखाको मिरर इमेज के भन्छ, ठाडै रेखा भन्छ हो। भने यसको पनि त यहाँ ठाडै रेखा बन्छ, यसमा पनि त्यसमा ठाडो रेखा छ, यसमा यो अप्सनमा ठाडो रेखा छ, त यसमा तेर्सो रेखा छ, यो दुवै यस्तै बाहिर गयो, ठिक छ। अब बाँकी हामीलाई के चाहियो, यो जुन छ नि यो पुरै बलायक भएको छ, के बलायक भने भएको छ, यो बलायक जस्तै नै यस यहाँ पनि बन्छ, यहाँ बन्छ। अरे अहिले नै बतायो, अहिले नै बतायो, यसको मिरर इमेज कसरी बन्छ, मिररभन्दा यो टुप्पो त्रिभुजको टुप्पो टाढा छ, त्यसमा पनि टाढा बन्छ।
बाँकी रङ्गिएको छ भने रङ्गिदियो। त यसको यसरी बन्छ, त यसको के बन्छ, यस्तै नै बन्छ। त यसमा छ कि यसमा छ, त मास्टर यसमा छ, त यो हाम्रो सही एन्सर छ, यो राम्रो, ठिक छ। ल अब कुरा गरौँ टाइप 2 को, अब कुरा गरौँ टाइप 2 क्वेसन्सहरूको बारेमा, ठिक छ। ओके मास्टर, सबभन्दा पहिला टाइप 2 मा या त एलिमेन्ट अथवा फिगर यो एड भएको हुन्छ, फिगर अथवा एलिमेन्ट के हुन्छ एड हुन्छ अथवा सबट्र्याक्ट हुन्छ, अथवा एडिसन सबट्र्याक्सनमा के हुन्छ, कमन भागलाई या त खिएको हुन्छ या त हटाइएको हुन्छ। मास्टर बाउन्सर गयो, मलाई पहिलादेखि पता क्वेसन गरेर आइहाल्छ, ठिक छ। र अप्सन डीले तलतर्फ, दायाँतर्फ, बायाँतर्फ, सबैतर्फ। ल यो आयो टाइप 2 को क्वेसन्सहरू, टाइप 2 को क्वेसन्सहरू, ठिक छ। ल यो बाहेक बाँकी यसबाट जति 2 नम्बर पछि जति पनि क्वेसन्सहरू आउँछ त्यो सबै लोकसेवामै सोधेको प्रश्नहरू लिएर आएको छु, ठिक छ। ल सबभन्दा पहिला यसमा मैले के भन्नु, या त रोमा केही रिलेसन बन्छ, कोही ढाँचा बन्छ अथवा यसरी बन्छ, ठिक छ नि, रो के कोलुममा। ओके ल ध्यान दिनुहोस् त, यो दुवैमा के भइरहेको छ, यो दुवैमा के भइरहेको छ हेर्नुहोस्। यो वाला चित्र जस्ताको त्यस्तै छ, मात्र बाहिरको चित्रलाई के गरिदिएको छ, हटाइएको छ। त यसले रेफरेन्स के दिइरहेको छ, यसलाई भनिरहेको छ कि मेरोमा यसरी के भइरहेको छ, बाहिरवाला चित्रलाई हटाइरहेको छ, अनि तिमीले पनि हटाइ नै पर्छ। बाहिरको चित्र नोटमा के लेखिदिनुहोस् कि बाहिरको चित्र हटाएर यसको बाहिरको चित्र हटाएर यो बनिरहेको छ फर्स्ट फिगरबाट सेकेन्ड फिगर। अब यो चित्रमा ध्यान दिनुहोस् त, बाहिरको चित्र हटाइदियो भने के भन्छ, यस्तै प्लस भन्छ, यो छ छैन, यो छ छैन, यो छ छैन, यो छ, सही एन्सर। एकदम बेसिकबाट एकदम तल्लो लेभलको प्रश्नबाट गराइरहेको छु, ठिक छ नि। अब टाइम टु टाइम बढ्दै जान्छ लेभल, ठिक छ। ल अब यसलाई गर्नुहोस्, यसमा के भइरहेको छ हेर्नुहोस् त, दुईवटा रेखा छ, यहाँ पनि दुईवटा रेखा छ, दुवै रेखा मिलेर के बनाइरहेको छ, एउटा चित्र बनाइरहेको छ। 1 2 3 4, चारवटा रेखाले 1 2 3 4 एउटा बन्द चित्र बनाइरहेको छ। ओके अब ध्यान दिनुहोस्, फर्स्ट फिगर ध्यान दिनुहोस्, यसमा यसको के लजिक दिन्छौँ हामीहरूले, फर्स्ट फिगर र सेकेन्ड फिगर मिलेर थर्ड फिगर बनाइरहेको छ। First figure plus second figure मिलेर के बनाइरहेको छ, थर्ड फिगर। यसको लजिक यही हो कि फर्स्ट फिगर र सेकेन्ड फिगर एड भएर जोडिएर थर्ड फिगर बनाइरहेको छ। फर्स्ट फिगर सेकेन्ड फिगर मिलेर थर्ड फिगर बनाइरहेको छ। अनि फर्स्ट फिगर र सेकेन्ड फिगर मिलेर कस्तो बनाउँछ, यो आएर यस्तो बनाउँछ, यस्तो बनाउँछ। यस्तो कुन छ, यो छैन, यो पनि छैन, यो पनि छैन, यो हाम्रो सही एन्सर हो, ठिक छ। अब यसलाई गर्नुहोस्, रोकेर प्रयास गरिहाल्नुहोस् हो। ल अब ध्यान दिनुहोस्, एउटा यो थोप्लाबाट एउटा माथि रेखा निस्केको छ, यसमा दुईवटा रेखा छ, दुई जोडेर यो त बनिरहेको छ। यसलाई र यसलाई जोड्दाखेरि यो बनिरहेको छ, एकदम बनिरहेको छ। यसलाई यसमा जोडिदियो भने यो पिक्चर बनिहाल्छ। ओके ल यसमा यसलाई जोड्दाखेरि यो वाला चित्र बनिरहेको छ, छैन। एकछिन एकछिन एकछिन, नयाँ कुरा गरौँ, नयाँ कुरा गरौँ। यसमा र यसमा यो जुन भाग छ नि कमन छ, यहाँ ध्यान दिनुहोस् त, यो र यो कमन भाग हो। त जुन कमन भाग छ यसलाई डिलिट गरिरहेको छ, ठिक छ। यो दुवैलाई यदि डिलिट गरिदियो भने यो माथि एउटा र सायद दायाँतर्फ, त माथि एउटा दायाँतर्फ। ओके भने हामीले के लागिरहेको छ, जुन कमन भाग छ त्यसलाई हटाइदिएको छ, बाँकी दुवैलाई जोडिदिएको छ। अब त्यसलाई यहाँ लगाइदियो, यो दुवैलाई केही कमन छ यो दुवैमा छैन भने यो यसरी एउटा त यो लजिक मलाई हेर्न सकिरहेको छु, एउटा तल पनि मलाई ल हेरिँदैछ मलाई के ध्यान दिनुहोस्, एउटा लजिक मलाई यसरी पनि हेर्दैछ, कसरी हेर्दैछ, कसरी ध्यान दिनुहोस् त, यो दुवैमा कमन कुन छ, यो दुवैमा कमन कुन छ, यो थोप्ला माथि थोप्ला माथि, त यहाँ दिनुहोस् त कमन यहाँ आइसक्यो। हेर्नुहोस् त यो दुवैमा के छ, थोप्ला दायाँतर्फ रेखा, थोप्ला दायाँतर्फ रेखा, कमन छ त यहाँ आइसक्यो। अब यो दुवैमा हेर्नुहोस् त, यसरी 90 डिग्री जुन छ नि हो, यस्तो दुवैमा कमन छ, त सायद यो पनि त हुनसक्छ नि। हो यो लजिक एकदम बेस्ट लागिरहेको छ, त कुन छ, अप्सन ए हाम्रो सही एन्सर हुन्छ। यसको लजिक हामीले के दिन्छौँ कि कमन भाग फर्स्ट र सेकेन्ड फिगर, फर्स्ट फिगर र सेकेन्ड फिगर, फर्स्ट फिगर र सेकेन्ड फिगरको कमन भाग, कमन मतलब साझा भाग, साझा भाग इजकल टु थर्ड फिगर, कि पहिलो र दोस्रो चित्रको साझा भागले तेस्रो चित्र बनिरहेको छ। अब अगाडि बढौँ। ल दुईटा गोलो छ, ल यो आयो, यो पनि दुईटा लोकसेवाकै प्रश्नहरू छ, ठिक छ। हेर्नुहोस्, लोकसेवा भन्दाखेरि यसमा सबै आइहाल्छ, ठिक छ नि। त्यो नेपाल पुलिस प्रहरीको पनि भइहाल्छ, एसआई इन्सपेक्टर यहाँ एनआइडीको पनि भइहाल्छ, यहाँ एपिएफको पनि भइहाल्छ, यो नासु खरिदार अधिकृत सब अलको प्रश्नहरू यसमा समेटिएको हुन्छु म, ठिक छ। आउने दिनमा सिईको जुन छ नि, सिईको पनि लिएर आउँछु म, ठिक छ। ल, यो ध्यान दिनुहोस्, यसमा केही त केही कमन लागिरहेको छ कि तपाईँले के हेर्न सक्नु भइरहेको छ। र ध्यान दिनु, यो यसलाई छोड्नुहोस् अलिकति, यसमा ध्यान दिनुहोस् त, यो फिगर र यो फिगर कमन छ यसमा, ध्यान दिनुहोस् त एकछिन। अनि यो फिगर र यो फिगर एकदम कमन छ यसमा, एकदम कमन छ। त यो दुवै कमन हटाइदियो भने बच्यो के? एउटा वृत्त। ओके, अब यहीँ लजिक के यहाँ लागिरहेको छ, यसमा पनि एउटा यस्तै चित्र छ, यसमा पनि त्यस्तै चित्र छ, यो चित्र कमन छ। ओके, अरू केही कमन छ? हो, एउटा वर्ग जुन छ नि, हो वर्ग पनि कमन छ। त बाँच्यो के? अब भित्र एउटा यो जुन छ नि यो गोलो, अनि ध्यान दिनुहोस् यसमा पनि प्लस छ, यहाँ ध्यान दिनुहोस् यो प्लस पनि छ त्यसको भित्र, यो चित्र यहाँसम्म बनेको छ, त्यसपछि प्लस पनि छ। हो त बच्यो के? यो यहाँ, मतलब लजिक के आइरहेको छ कि फर्स्ट फिगर अनि र सेकेन्ड फिगर, फर्स्ट फिगर र सेकेन्ड फिगरको जुन कमन भागको साझा भाग हटाएर बाँकी जुन छ बाँकी भागले थर्ड फिगर बनिरहेको छ, थर्ड फिगर बनिरहेको छ, ठिक छ नि। ल, फर्स्ट फिगर र सेकेन्ड फिगरको जुन साझा भाग छ नि कमन भाग, जस्तो यसमा जुन कमन छ यो हटाइदियो, ए ध्यान दिनुहोस् यो अलिकति सानो नै छ, ओके ल, यो दुवै साझा छ, यसलाई हटाइदिएको छ र यो बाँचेको फिगरले थर्ड फिगर छ। यो यसमा कमन छ, फेरि एउटा वर्ग पनि कमन छ, यो दुवै हटाइदियो भने एउटा प्लस र वृत्त बाँचिरहेको छ। हो त यो दुवैमा के कमन छ त मास्टर? एउटा वर्ग कमन छ, बाँच्यो के? एउटा प्लस, यहाँ के हुन्छ? प्लस प्लस, यो हाम्रो सही एन्सर भयो। यसलाई गर्नुहोस् भयो 1 2 3 4, ल प्लस प्लस, अनि यहाँ पनि छ प्लस, मतलब कमन भाग यसमा हेर्नुहोस्, यसमा कमन भाग यहीँ छ, कमन भाग के छ यस जस्ताको त्यस्तै छ। अब हेर्नुहोस् यो यसमा कमन छैन, यो जुन एउटा क्रस छ नि यसमा कमन छैन, ओके। अनि यसमा बाहिरबाट आफूबाट चारवटा गोलो राखिदिएको छ, के यस्तै यहाँ भइरहेको छ? एकदम भइरहेको छ। एउटा यो जुन छ वर्ग जस्तै भाग छ, यो सेम टु सेम दुवैमा कमन छ, यो कमन भाग यहाँ आइसकेको छ, कमन पिक्चर आइसकेको छ। अब हेर्नुहोस् यो जुन क्रस जुन चित्र छ यसमा छैन भने यसलाई हटाइदिएको छ र नयाँ आफूले चारवटा के राखिदिएको छ, गोलो गोलो भाग राखिदिएको छ, ठिक छ। अब ध्यान दिनुहोस्, यो भाग यसमा कमन छ त यो यस्तै बन्छ यसमा। हे प्रभु हे प्रभु हे हरे राम कृष्ण जगन्नाथ बिचमै, ल हे प्रभु यसको पनि सकिसकेको छ, राख्नुपर्छ एकछिन। यो चित्र बनिरहेको छ एकदम दुवैमा सेम छ, ओके। अब यो कमन यसमा छैन, यसलाई हटाएर अनि चारवटा के राखिदिन्छौँ हामीले, चारवटा गोलो राखिदिन्छौँ, यो पनि ओके। ल एकछिन यस्तै चित्र यो हेर्दैछ हामीलाई, यही हाम्रो के भइहाल्यो, सही एन्सर भयो। यसलाई नोट गर्नुहोस्, म इङ्क यसलाई खुवाइदिइरहेको छु। C D. ल लास्ट केही तिनवटा अरू लोकसेवामा सोधेको प्रश्नहरू आइसकेको छ। अब तपाईँहरू के महसुस गर्नुहुन्छ, अलिकति क्वेसनको लेभल अप भइसकेको छ, ठिक छ। ल यहाँ ध्यान दिनुहोस्, यसमा के भइरहेको छ, एउटा यसरी यो पहिलो फिगरमा यसरी छ, फेरि एउटा त्रिभुज जस्तो आकार छ, ठिक छ। अनि यसमा के भइरहेको छ, यो त्रिभुजको जस्ताको त्यस्तै यसमा छ, अनि यो पनि छ, मतलब पहिलो फिगर र सेकेन्ड फिगरको एडिसन भइरहेको छ, मतलब फर्स्ट फिगर प्लस सेकेन्ड फिगरको एड भइरहेको छ। अर्कोमा हेरौँ के भइरहेको छ, यो यहाँ आयो, ठिक छ। यो एक सेकेन्ड ध्यान दिनुहोस्, यसमा अरू के भइरहेको छ ध्यान दिनुहोस्। यसलाई जसरी यो एउटा अनि दुईटा दुईटा भागमा तोडिदियो, यसलाई एउटा र दुईटा, त ध्यान दिनुहोस् त यो भाग र यो भाग दुवैमा कमन छ, हो त कमन भाग त यहाँ आइरहेको छैन हो। अब यो हेर्नुहोस्, यो जस्ताको त्यस्तै आएको छ, यो भाग आएको छ, मतलब जुन भाग कमन छ त्यसले हटाइदिएको छ, बाँकी फर्स्ट फिगर र सेकेन्ड फिगर is equal to के भइरहेको छ, third figure, first figure plus second figure is equal to third figure. तर एउटा अर्को ट्विस्ट के छ यसमा कि जुन कमन भाग छ त्यसलाई हटाइएको छ, कमन भागलाई हटाइएको छ, ठिक छ, बुझ्नुभयो। हेर्नुहोस् यसमा त कहीँ कमन नै छैन, त जस्ताको यो त्रिभुजको त्रिभुज छ र यो यतातर्फबाट यो निस्काइदिएको छ, ठिक छ, ओके। तर यहाँ ध्यान दिनुहोस्, यो पहिलो फिगरको यो वाला भाग र यो वाला भाग छ कि दोस्रो फिगरको के छ, कमन छ। त यो कमन भाग हटाइदियो भने यो यहाँ आइसक्यो पहिलो फिगरको, यो सेकेन्ड फिगर, मतलब पहिलो र सेकेन्ड फिगर जोडिएको छ तर जुन कमन छ त्यसलाई हटाइदिएको छ। ओके, अब हेर्नुहोस्, यसलाई दुई भागमा अलिकति काट्नुहोस् त यो वाला भाग अनि यो वाला भाग कमन आइरहेको छ, त कमन भाग के भएको छ, हटाइएको छ, त यो त गयो, त बाँच्यो के, यो त आउँछ यसरी यो यसको ठाउँमा, अनि यो आउँछ यसरी, मतलब यस्तो कुनमा छ, यसमा छ छैन, राम राम, यसमा छ, यसमा छैन, यसमा छैन, यही हाम्रो सही एन्सर छ। अलिकति छिटो गर्नुहोस्, यसलाई ट्राई गरिहाल्नुहोस्। हेर्नुहोस्, अहिलेसम्म एडिसन सब्ट्र्याक्सन नै चलिरहेको छ, टाइप 2। सबै पञ्चभुज छ, यो सबै पञ्चभुज छ, सबैको सबै 9 8वटा 9 जुन छ नि 3 6 8वटा चित्र के छ, पञ्चभुज नै छ, ठिक छ नि। यसमा कुनै सोध्नुपर्ने प्रश्न छैन। ल, यो र यो मिलेर यो बनिरहेको छ, ध्यान दिनुहोस्, यो र यो मिलेर यो बनिरहेको छ, यो मिलेर यहाँ बनिरहेको छ, एकदम ठिक ठिक, ओके। यो र यो चित्रमा मिलेर यो बनिरहेको छ कि छैन, एकछिन यसको चित्र मैले छोडिदिएको छु कि क्या, ए उपरवाले, यो कस्तो अचम्मको कुरा छ मेरो लागि। ओके, यसमा यसरी छ, दुईटा यहाँबाट निस्केको छ, दुईटा यहाँबाट पनि निस्केको छ, एउटा यसरी, एउटा यसरी, एउटा यसरी र एउटा यसरी, Same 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 same, एकदम राइट छ। ल ल, यही छ भएको यसमा। ल, अब ध्यान दिनुहोस्, यो चित्र र यो चित्र मिलेर यो बनिरहेको छ। अब ध्यान दिनुहोस् त, यसबाट दुईटा निस्केको छ, यसमा त दुईवटा निस्केकै छैन। ओके ओके, सेम यही लजिक यहाँ पनि लागिरहेको छ। ध्यान दिनुहोस् त, यो जुन छ यसमा पनि कमन छ, त दुवै कमन भाग यसमा आइरहेको छ छैन। ओके, अर्को कुनै कमन भाग छ यसमा? ध्यान दिनुहोस् त, अर्को कुनै कमन भाग छैन यसमा, यसरी छैन त यहाँ छ। ओके, एकदम एकदम यसमा पनि सेम लजिक छ। First figure plus second figure is equal to दिइरहेको छ थर्ड फिगर, सेफा same to same question छ यो, मतलब त्यस्तै त्यही लजिकमा। र कमन भाग हटाइएको छ, कमन भाग हटाइएको छ। ध्यान दिनुहोस्, यसमा र यसमा यही मात्र कमन भाग छ त यो हटाइएको छ, बाँकी हेर्नुहोस् त पुरै चित्र जस्ताको त्यस्तै पेस्ट छ। हेर्नुहोस्, हेरिहाल्नुहोस् तपाईँ। अब यसमा गर्नुहोस्, अब ध्यान दिनुहोस्, एउटा अर्को ट्विस्ट छ, यसपालि यहाँको छैन, यहाँको बेपत्ता छ भने यसमा के गर्नु होला हामीले? ध्यान दिनुहोस् त, जुन जुन यसमा कमन छ त्यो त्यहाँ छैन। अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस् त, सबभन्दा पहिला यस्तो चित्र बन्नु पर्यो जुन यस र यसमा कमन हुनु। हेर्नुहोस्, यसमा यो र यो कमन भइहाल्छ, अप्सनबाट गर्नुहोस्, ठिक छ। यो र यो कमन छ, यो दुवै कमन भइहाल्यो, त्यो त यसमा हुनु परेन। पहिलो एन्सर यसलाई गर्नुहोस्, यो र यो रेखा कमन छ, यो त यसमा हुनु परेन, यसलाई पनि राम राम। यो रेखा यसमा छैन, त यस्तो अलिकति लाग्यो, ठिक छ। अब ध्यान दिनुहोस्, यो वाला रेखा यसमा छैन, एकदम ठिक लाग्यो, ठिक छ। यो वाला रेखा यसमा छैन, मतलब एकदम ठिक लाग्यो। यो र यो जोडेपछि यो बन्छ। अब जोडौँ, यसलाई उठाएर त्यसमा पेस्ट गरौँ त यस्तो बनिरहेको छ कि छैन। यो वाला रेखा पेस्ट गरिदियो, यो वाला रेखा पेस्ट गरिदियो, यो वाला रेखा यसमा पेस्ट गरिदियो, आयो हाम्रो चित्र। यही हाम्रो सही एन्सर हो। बाँकी हेर्नुहोस् त, यो वाला रेखा यसमा कमन छ, यदि कमन छ त्यो त हट्नुपर्छ नि, जब कि यसमा छ भने यो पनि राम राम गरिदियो, यही हाम्रो सही एन्सर छ। यसलाई सलाम गरिदियो, ठिक छ। यसलाई गर्नुहोस्। लास्ट प्रश्न छ, अनि म एकदमै थाकिसकेको छु किनकि चित्र बनाएर पढाउँदा एकदम के भनौँ म तपाईँहरूलाई आफ्नो दुःख। ल ध्यान दिनुहोस्, यो वाला र यो वाला यसमा कमन छ, यो कमन छ भने यसमा छैन। ओके, लजिक यहीँ फाइन्ड गर्नु भइरहेको छ कि जुन कमन छ फर्स्ट फिगरमा र सेकेन्ड फिगरमा त्यो थर्ड फिगरमा छैन। ओके, अनि के हेर्नु भइरहेको छ? अरू केही होइन। जुन कमन बाँकी भाग जुन छ नि, बाँकी बाँचेको चित्र जस्ताको त्यस्तै छ, यो जस्ताको त्यस्तै छ, तर यो त यसमा कमन छैन, त्यो त यहाँ हुनु पर्यो। ओके, अरू हेर, ठिक छ। ल, र यसमा हेरौँ त, यो र यो भाग दुवैमा फर्स्ट फिगरमा र सेकेन्ड फिगरमा यो एउटा आयत के छ, कमन छ, त्यसमा छैन, कमन भाग छैन। ओके, ल यो यसमा कमन छैन त यो यहाँ छ एकदम, यो यसमा कमन छैन त यो पनि यहाँ छ। ओके, यो यहाँ कमन छैन भने यो पनि छ, यहाँको कुनासँग के भइरहेको छ कि यो यहाँ छैन। ओके, केही मैले लजिक फाइन्ड गरेँ, ध्यान दिनुहोस्। सबभन्दा पहिला कमन भाग हटाइएको छ। पहिलो र दोस्रो चित्रबाट कमन भाग हटाइएको छ। साथै दायाँ कुनाको एलिमेन्टलाई पनि हटाइएको छ। अब हेर्नुहोस्, कमन भाग हटाइएको छ, यसमा यो र यो चित्र कमन छ, यो हटाइदिएको छ एकदम। बाँकी भाग जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, तर एउटा दायाँ कुनाको जुन एलिमेन्ट छ नि यसलाई पनि हटाइदिएको छ थर्ड फिगरमा, ठिक छ। ओके, यसमा र यसमा कमन भाग हटाइएको छ एकदम, बाँकी भाग जस्ताको त्यस्तै, यो यसमा कमन छैन भने जस्ताको त्यस्तै, यो यसमा कमन यहाँ छैन भने जस्ताको त्यस्तै, र एउटा दायाँ कुना, साथै दायाँ कुनाको एलिमेन्ट के छ, गायब छ, मतलब हटाइएको छ, ठिक छ। ओके, भने सेम लजिक यहाँ लगाइदेऊ हामीहरू, ठिक छ। ल, यो वाला भाग यसमा यसरी कमन भइसक्यो भने यो पुरै अनि यो भित्रको कमन छ त यो त हटिहाल्छ, यो बच्यो। ओके, यो जस्ताको त्यस्तै रहन्छ। यो त दायाँ कुनाको एलिमेन्टलाई पनि हटाइएको छ, त यससँग त हामीलाई वास्ता नै छैन। अनि यस्तो चित्र अप्सन ए नै हाम्रो सही एन्सर छ। बाँकी राम राम, ठिक छ। सो यो थियो हाम्रो कुन त फिगर मेट्रिक्सको पहिलो क्लास। बाँकी हामीहरू सेकेन्ड क्लास हुनसक्छ भने थर्ड क्लास पनि, किनकि यो एउटा यसबाट धेरै क्वेसन्सहरू सोधेको छ लोकसेवा विगतमा। सो यसमा कहीँ कतै थर्ड क्लास पनि लिन सक्छु म, अब हेरौँ भोलि पर्सिमा के हुन्छ, ठिक छ। आजलाई यति नै रहने न्युज। हेर्नुहोस्, यो टाइप 1 टाइप 2 मात्र छ, ठिक छ। अहिले धेरै गजब गजबको प्रश्नहरू आउन बाँकी छ, एडभान्स लेभलको क्वेसन्सहरू पनि आउन बाँकी छ। सो यसलाई रिभाइज गर्नुहोस्, मलाई बिदा गर्नुहोस्। जय नेपाल।